इन्डियामा जुन प्रकारको सहमतिको कुरा आयो नि, त्यसलाई थ्रेट आयो। भारतलाई झस्काउने शान्ति क्षेत्रको पनि कुरा राजाले गरिबक्स्या छ। इन्डियनले चाहिँ नेपाली सेनामाथि दबाब दिएर बालेन प्रधानमन्त्री हुन सकेन। डिप स्टेटले खेल्यो भन्ने थाहा पाएपछि रसियनहरूले रातारात चाहिँ।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प यो पछिल्लो समय निकै आक्रामक रूपमा प्रस्तुत हुनु र नेपालमा जुन अस्वाभाविक राजनीतिक घटनाक्रमहरू देखिएका छन्, यसका पछाडिका कारण, सङ्केत र केही कनेक्सन छ? अहिले अमेरिका र इन्डियाको खास सम्बन्ध बिग्रिनुको कारण के हो? कांग्रेस विभाजनपछि नेपालको राजनीति अब कुन बाटोमा जाँदैछ? यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु वरिष्ठ पत्रकार, लेखक, राजनीतिक विश्लेषक प्रेम कैदीसँग। कैदी सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
नेपाली कङ्ग्रेसभित्र अहिले जुन खालको दृश्य देखिएको छ, कांग्रेस दुई टुक्रा हुने लगभग निश्चित नै भएको छ। यो कङ्ग्रेसभित्र चाहिँ महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले पार्टी फुटाउने अथवा देउवालाई हटाएर आफू अध्यक्ष बन्ने, सभापति बन्ने जुन अभियान थाले, यसको पछाडिको मूल कारण, खेल, उद्देश्य के हो? कसरी हेर्नु भएको छ यो विषयलाई?
नेपालमा अहिले जुन एउटा राजनीतिक षड्यन्त्र भइराखेको छ नि, एउटा कन्सपिरेसी थ्योरी भन्छन् जसलाई, खास गरी यसको जडमा चाहिँ तपाईँको पूर्व राष्ट्रपति जो बाइडेनको ग्रुप छ, उनको एकजना सहायक मन्त्री थिए डोनाल्ड लू भन्ने, उनले यहाँ यो आन्दोलन गराउने जस्तो सोकल्ड जेन्जी विद्रोह भन्छन् नि, र त्यसमा चाहिँ तपाईँको उनीहरूले नै सेनाभित्र रहेको टास्क फोर्स, अमेरिकन टास्क फोर्सलाई एक्टिभ गर्ने र त्यति मात्रै नभएर टिबेटियन जुन आर्मीहरू छन् नि, दलाई लामाको आर्मी, त्यसलाई एक्टिभ गर्ने र यो सम्पूर्ण विध्वंस र पार्टीहरूलाई पनि कुन कुन पार्टीभित्र कस्ता कस्ता मान्छे छन् जो एसपिपी मान्दैनन्, जो अमेरिकी सेक्युरिटी कन्सर्नमा अलिकति रेसिस्टेन्स गर्न खोज्छन्, तिनीहरूलाई सफाया गर्ने। उनीहरूको त काम हो युज एन्ड थ्रो। उनीहरूले के गर्यो भन्दाखेरि तपाईँको डेभिल is coming भनेर पहिले उनीहरूले धरहरामा लेख्यो र त्यसपछि गएर आन्दोलनमा एउटा झन्डा ल्यायो, स्कल र नलीहाड र खप्पर राखेको झन्डा। त्यो झन्डा भनेको के थियो भन्दाखेरि त्यो चाहिँ तपाईँको डेभिलको झन्डा हो र त्यो डेभिलको कन्सपिरेसी अन्तर्गत उनीहरूले जे चाह्यो, कसैप्रति दया माया गर्दैनन्, कसैलाई पनि उनीहरूले चाहिँ मार्न पनि सक्छन्, काट्न पनि सक्छन्, सफाया गरिदिन सक्छन्। यदि उनीहरूको हातमा भेनेजुएलाको राष्ट्रपति लागेको भए लोग्ने स्वास्नीलाई त्यहीँ मार्ने थिए, तर भेनेजुएलाको राष्ट्रपति त अहिले बाँचिरहेकै छन् नि। डेभिलहरूबाट म फरक हुँ, म चाहिँ नि यो जुन प्रकारको एउटा एलजिबिटिक्यूवाला राजनीति छ त्यसबाट म फरक हुँ भनेर मुद्दा चलायो नि ट्रम्पले, मान्छे मारेन नि। उसले जहाँ पनि युद्धमा पनि तपाईँ कहीँ पनि युद्ध रोक्ने कोसिस गर्ने क्या, आफ्ना विरोधीहरूलाई दण्डित गर्नलाई चाहिँ तपाईँको बम्बार्डमेन्ट पनि गरेकै छ इराक सिराक इरानतिर। तर त्यति भए पनि उसले चाहिँ के गरिरहेको छ भने मूल रूपमा जहाँ युद्ध भइरहेछ नि, जस्तो इजरायल र प्यालेस्टाइनको युद्ध थियो नि, त्यो युद्ध त ट्रम्पले गर्दा रोक्यो नि।
हजुर।
युक्रेनमा पनि चाहिँ तपाईँको जेलिन्स्की छ, वास्तवमा त्यो कसको मान्छे हो भन्दाखेरि त्यो डिप स्टेटको मान्छे हो र त्यो चाहिँ नि तपाईँ एलजिबिटिक्यूवाला हो। त्यसले रुसका विरुद्ध जुन लडेको लडाइँ हो त्यसलाई रुसका तपाईँको अर्थोडक्स चर्चका गुरुले फादर किरिलले चाहिँ भनेका थिए कि यो वार चाहिँ नि यो फिजिकल वार होइन, यो चाहिँ मेटाफिजिकल वार हो भनेका थिए।
बुझ्नुभयो त? त्यसमा खोज्नुपर्छ हामीले नेपालको राजनीतिमा जुन कन्सपिरेसी भइरहेको छ नि, हो यो चाहिँ कहाँ खोज्नुपर्छ भन्दाखेरि त्यो मेटाफिजिकल वार, त्यो एउटा प्रेतलाई मान्ने शक्ति यहाँ हाबी भएर गएको छ र त्यसले यहाँ सम्पूर्ण सफाया गर्ने, हाम्रो धर्म, हाम्रो संस्कृति, हाम्रो सभ्यतालाई सफाया गर्ने र त्यसको लागि चाहिँ तपाईँको उसको प्रेतको अगाडि पुरै आफूलाई आत्मसमर्पित गर्ने को छ?
हजुर हजुर
अरू कुरै नसुन्ने क्या, प्रेतलाई मात्रै मान्ने अनि पुरै आफ्नो हाम्रो धर्म संस्कृति सभ्यताको बारेमा कुरै नसुन्ने, नेपालीहरूको माथि अन्याय भएको छ, अत्याचार भएको छ, त्यस्तो कुरो सुन्दै नसुन्ने। तर त्यो प्रेत शक्तिले के गर्छ भन्दाखेरि आफ्ना एजेन्टहरूलाई फेरि कता कताबाट एकदम पपुलराइज, जस्तो अब तपाईँको उसले चाहिँ बुढा पुस्ता भ्रष्ट भए अब युवा ल्याउनुपर्छ भन्ने, बाख्रा चोरेको चाहिँ त्यो बदनाम भएको अथवा चाहिँ सहकारी ठगेर बदनाम भएको अथवा चाहिँ तपाईँको दुनियाँभरिका चाहिँ ब्याङ्क ठगीका मुद्दा लागेको अथवा आफ्ना साथीभाइ सहयोगीहरूलाई चाहिँ तपाईँको चाहिँ निर्ममता साथ मारेको, ती सब केसहरूको बारेमा उनीहरूको कुरै छैन। उनीहरूले एकहोरो प्रशंसा गर्छन् त्यो आफ्ना एजेन्टहरूको र उनीहरूलाई चाहिँ हाइलाइट गरेर उनीहरूको बारेमा चाहिँ साइबर जुन्टाको खेल खेलेर केही सहरिया उटपट्याङ तालका मान्छेहरूको बिचमा उनीहरूलाई हाइलाइट गरेर हिरो पनि बनाइहाल्ने, अनि त्यसपछि गएर पार्टीहरू पनि भाँडिदिने, कुनै प्रकारको अनुशासन, कुनै प्रकारको चाहिँ राजनीति हुन नदिने, पूर्ण अराजक, त्यस्तो प्रकारको कन्सपिरेसीलाई चाहिँ तपाईँको यो डिप स्टेटको कन्सपिरेसी भनिन्छ। र यो कन्सपिरेसी तपाईँको एमाले भित्र पनि सुरु भएको थियो, त्यहाँ उनीहरूले सकेनन्। अब अहिले चाहिँ तपाईँको कन्सपिरेसी कहाँ भयो त? काङ्ग्रेसमा भयो।
हजुर।
काङ्ग्रेस अलि लचिलो पार्टी भयो, काङ्ग्रेसमा भयो। अब उनीहरूले आफ्नो यसम्यानहरूलाई ल्याउनका लागि, आफ्ना चाहिँ नि तपाईँको चाहिँ नि अन्धभक्तहरूलाई ल्याउनका लागि गगन थापा के गर्छ? टिका लाउने एउटा क्रिस्चियनहरूको ग्याङ रहेछ, त्यहाँ गएर ऊ क्रिस्चियनहरूको उसमा पनि मञ्चमा पनि बोलिहाल्ने। अब उसले चाहिँ गएर अरू केही छैन उसको, ऊ चाहिँ अब उसले कुनै त्यस्तो आफू मन्त्री हुँदाखेरि पनि कुनै राम्रो गतिले एउटा नमुनाको काम गरेको छैन। ठेकेदार भएर चाहिँ विष्णुमतीमा जुन तपाईँको नदी नियन्त्रणको नाममा पचासौँ करोड रुपियाँ खायो, त्यहाँ भ्रष्टाचार गर्यो, कसैले त्यहाँ मुद्दा पनि हाल्दैनन्। अनि उसलाई ऊ चाहिँ महान छ फेरि। अब यस्तो भइराखेको छ तपाईँको यो जुन प्रकारको अन्तर्राष्ट्रिय षड्यन्त्रको राजनीति यहाँ हाबी भएको छ। नेपाल पहिलेदेखि नै एउटा माइक्रो म्यानेजमेन्ट, कोलोनियल माइक्रो म्यानेजमेन्टमा थियो, नियो कोलोनियल माइक्रो म्यानेजमेन्ट। अब त्यो माइक्रो म्यानेजमेन्ट भन्ने कुरो रहँदै रहेन। त्यो एकदम अराजक किसिमले, आक्रामक किसिमले र एकदमै ठाडो, जसरी भेनेजुएलामा राष्ट्रपतिलाई गएर समातेर ल्याएर जेलमा मुद्दा चलाए जस्तै अन्टसन्ट आरोप लगाएर त्यहाँको राष्ट्रपति म हुँ भनेर ट्रम्पले भने जस्तै यहाँ अब चाहिँ तपाईँको गडबडको राजनीति।
अब नेपालमा अहिलेको जे स्थिति देखिएको छ, कङ्ग्रेसलाई फुटाउनु पर्ने, विभाजन गर्नुपर्ने डिप स्टेटको षड्यन्त्र बाध्यता के हो त खास?
कङ्ग्रेसले त एउटा कुरो के हो भने दलाली गर्ने पार्टी हो, अमेरिकनहरूको अगाडि आत्मसमर्पण गरेको पार्टी हो, उनीहरूको लागि एक प्रकारको ए टिम हो त्यो। तर उनीहरूले के छ भन्दाखेरि कम्प्लिट सरेन्डर हुन्छ नि, जस्तो थुकेर चाट भन्यो भने चाट्ने र अब थुकिया थुक त चाट्दिनँ तर अन्य केही काम गर्नुपर्छ भने गर्छु भन्ने त फरक भयो नि। अन्तर थाहा पाउनुभयो कङ्ग्रेसभित्रको अन्तर, शेरबहादुर र अहिलेको नयाँ नेतृत्वको अन्तर के हो भन्दाखेरि उनीहरूले चाहिँ जे भने पनि गर्ने। जस्तो शेरबहादुरहरूले कहिले पनि तपाईँको एमसिसी एकदम नभई हुँदैन, एमसिसी ठिक छ भनेर ठेक्का लिएन नि। एमसिसीको पक्षमा काम त गर्यो तर ठेक्का लिएन।
हजुर हजुर।
तर गगन थापाले ठेक्का लियो नि, यो भएर भने चारपाटे मुन्नु भनेर कस्ता कस्ता उसले लफाजी युज गरेर आयो नि। त्यसैले गर्दाखेरि ऊ चाहिँ नाङ्गो रूपमा चाहिँ नि अमेरिकनहरूले भन्यो कि भाइ, अमेरिकनले होइन, अझ डिप स्टेटका मान्छेहरूले भन्यो कि त नाङ्गै हिँड भने ऊ नाङ्गै हिँड्छ, चारपाटे मुडेर हिँड्छ, चारपाटे मुडेर हिँड्छ।
हजुर हजुर।
र त्यस्तो खालको राजनीति एउटा षड्यन्त्र क्या। जस्तो तपाईँको रवि आयो के गर्यो, अब नारायण काजीले त खारिज गर्यो नि राष्ट्रिय परिचय पत्र, रविले गरे टेन्डरै धाँधलीपूर्ण थियो भनेर तपाईँको टेन्डर खारिज गरेको होइन, राष्ट्रिय परिचय पत्र खारिज गर्यो नि। त्यो राष्ट्रिय परिचय पत्र जबरजस्ती लादेर नेपाली जनतालाई दुःख दिने, नेपालीहरूका सम्पूर्ण एउटा सूचनाहरूलाई चाहिँ नि विदेशी एउटा चाहिँ ब्ल्याकलिस्टेड एडिमा भन्ने कम्पनीलाई बेच्ने र कमिसन खाने हो रवि लामिछाने। तर त्यो काम त चाहिँ तपाईँको नारायण काजीले गरेन, फरक छ नि। त्यसैले उनीहरूलाई को चाहियो? नारायण काजी चाहिएन, रवि लामिछाने चाहियो। हो त्यस्तै हो यो शेरबहादुर र उसको बारेमा त्यही हो। शेरबहादुर पनि उनीहरूप्रति कुनै नकारात्मक भाव राख्ने मान्छे, अमेरिकनकै मान्छे हो।
हजुर हजुर।
शेरबहादुरको बुढी त झन् सिआइएकै एजेन्ट हो। तर भए पनि उनीहरूले के छ भने एउटा सीमासम्म उनीहरूले भनेको मान्ने, अरू बाँकी कुराहरूमा अलिकति पब्लिकको पनि सेच नेगेटिभ आयो भने अलि अप्ठ्यारो हुन्छ भन्ने खालको भन्ने खालका मान्छे परे, उनीहरूलाई लात हाने दियो र यिनीहरूलाई ल्यायो। र यो चाहिँ यो वास्तवमा के हो भन्दाखेरि निर्लज्ज तरिकाले डिप स्टेटको पक्षमा गए पनि कहिलेकाहीँ डिप स्टेटले खेल्छ। जस्तो तपाईँको रवि लामिछाने उनीहरूको लागि काम त गरिरहेको थियो, तर पछि रवि लामिछानेलाई थुन्यो नि अमेरिकनहरूले।
हजुर हजुर। अमेरिकनहरूले नै थुन्या हो
हो थुनेको, किन थुन्यो भन्दाखेरि रवि लामिछानेले एक त कम्युनिस्टहरूसँग एलायन्स गर्यो, केपी ओलीसँग प्रचण्डसँग एलायन्स गर्यो नि, दोस्रो नजा भन्दा भन्दै गयो।
ओलीहरूसँग।
अनि अर्को कुरा चाहिँ उनीहरूले चाहिँ जस्तो रवि लामिछानेले चाहेका थिए त्यस्तो भएन।
हजुर हजुर।
त्यसैले अहिले रवि लामिछानेलाई उनीहरूले किन जेलबाट छोडे, फिर्ता ल्याएर आयो भन्दाखेरि बालेन उनीहरूको यसम्यान हो। उनीहरूले बालेनलाई ल बौला सिंहदरबारमा आगो लाउँछु भन्, जे उटपट्याङ कुरो छ त्यो सब जे पनि भनिदिन सक्छ, केही काम नगरेर बस्न पनि सक्छ। तर त्यो बालेन उनीहरूको लागि सबभन्दा उपयुक्त मान्छे भएर त्यसलाई प्रधानमन्त्री
भनेको कांग्रेस सग्लो राखेर देउवालाई प्रधानमन्त्री बनाएर अथवा देउवाको ठाउँमा अर्को प्रधानमन्त्री बनाएर त्यो डिप स्टेटको योजना पुरा हुन सक्ने अवस्था थिएन अब।
त्यो हुन सक्दैन, हुन सक्दैन। डिप स्टेटले कङ्ग्रेसलाई अथवा एमालेलाई अथवा अहिलेको सिस्टमलाई त उसले इन्कार गरेर जेनजी गर्यो नि।
हजुर हजुर।
भनिसकेपछि डिप स्टेट त धेरै अगाडि गइसक्यो।
भनेको यो जेनजी विद्रोहकै निरन्तरता हो यो अहिले।
त्यसको निरन्तरता हो। र अहिले प्रधानमन्त्रीले पनि केपी ओलीले तपाईँको रसिया टुडेमा अन्तर्वार्ता दिनुभएको छ गत हप्ता। त्यो अन्तर्वार्ता हेर्नुहोस् त, त्यहाँ उहाँले चाहिँ डेमोक्रेटिक इन्डाओमेन्ट भन्ने के संस्था रहेछ नि, निट भन्ने संस्था हो, त्यसले चाहिँ सारा पैसा खर्च गरेर यो जेनजी आन्दोलन गरेको भनेर उहाँले भन्नुभएको छ।
हजुर हजुर।
त्यसै प्रधानमन्त्री भइसकेका मान्छे त्यसै त बोल्दैन। फेरि रसियन सरकारको न्युज एजेन्सी हो त्यो, हाम्रो राष्ट्रिय समाचार समिति जस्तै, त्यसले चाहिँ दिएको कुरा चाहिँ तपाईँको त्यो आधिकारिक कुरा हो नि।
अब त्यसो भए गगन थापा प्रधानमन्त्री बन्ने सम्भावना कति छ त? डिप स्टेटले जुन कदम, जुन योजना एकदमै चाहिँ तीव्र रूपमा अगाडि बढेको छ, प्रधानमन्त्री बन्ने सम्भावना कति छ गगन थापा?
गगन थापा मात्र होइन, तपाईँको पहिले त उनीहरूको प्रधानमन्त्री भने त को हो? कालो लुगा लाउने, कालो चस्मा लाउने, अनि थर्ड आई आँखा भएको क्या, तपाईँको एउटा प्रेतको आँखा भएको कालो टोपी लाउने त्यो थियो नि, त्यो बालेन भन्ने, त्यसलाई प्रधानमन्त्री बनाउनु खोजेका थियो उनीहरूले। तर उनीहरूलाई चाहिँ त्यहाँनिर थ्रेट आयो। इन्डियाको चाहिँ त तपाईँको ऊ थाहा छै नि तपाईँलाई, एउटा जर्नेलै आएर बस्यो नि यहाँ, तपाईँको चाहिँ बालेन प्रधानमन्त्री हुन सकेन। बालेन त लु
इन्डियनले रोक्यो बालेनलाई प्रधानमन्त्री बन्न।
अब त्यसको त्यो सम्भावना चाहिँ देखिन्छ। इन्डियनहरूले इन्डियनले चाहिँ नेपाली सेनामाथि दबाब दिएर बालेन प्रधानमन्त्री हुन सकेन।
त्यो भर्खरकै कुरो कि जेनजी आन्दोलन भित्र लगत्तै
अनि फेरि जेनजी आन्दोलनको लगत्तै अहिले पनि उसलाई फेरि बनाउन खोजिएको थियो, अहिले पनि ऊ फेल खायो। अब
यो पनि इन्डियनले नै रोक्यो। अहिले यो केही दिन अगाडि
अहिले इन्डियनले रोकेको होइन, तर यो अहिले चाहिँ नि गएर चाहिँ तपाईँको के हो भन्दाखेरि त्यो जुन उनीहरूको आफ्ना आफ्ना महत्त्वाकांक्षा छ नि, अब त कुलमानले आफू प्रधानमन्त्री बन्न खोज्ने हो, अब अर्को उसले चाहिँ रविको पनि आफ्नो असन्तुष्टि छ नि, बालेनलाई प्रधानमन्त्री बनाउनु रविलाई शहीद बनाउने कुरो त भएन।
तर यो केही दिन अगाडिको मात्र घटना हेर्ने भने यो कांग्रेस महाधिवेशनको कुरा उठ्नुभन्दा अगाडि बालेन शाहलाई चाहिँ आगामी प्रधानमन्त्रीमा उठाउने गरी सहमति गरे रवि लामिछाने, कुलमान घिसिङ, बालेन शाह एक ठाउँमा उभिए।
त्यो उनीहरूले गराए त्यो चाहिँ तपाईँको त्यो जुन बारबारा एडम्स फाउन्डेसनको तर्फबाट त्यो चाहिँ त्यो एउटा गुरुङ छ नि, गुरुङ हो कि गुराङ हो,
सुदन गुरुङ,
सुदन गुराङ भन्ने मान्छेले त्यो गरायो। त्यो उनीहरूलाई अपहरण गरेर उसका गुन्डाहरूले उनीहरूलाई बाध्य पारेका थिए, तर त्यो धेरै दिन टिक्न सकेन। उनीहरूको पनि आफ्ना आफ्ना महत्त्वाकांक्षा अथवा आफ्ना आफ्ना सम्पर्कले काम गर्यो र त्यो एक्सपोज भए। त्यसैले गर्दा अब उनीहरूलाई के चाहियो, अब केही गरी बालेन हुन नसक्ने, फेरि बालेनको पनि उनीहरूले आलोचना गर्न थालेका छन्, यो उपयुक्त पात्र होइन कि भनेर। जसरी रविलाई उपयुक्त पात्र होइन भनेर भन्न थालेका थिए, रवि गृहमन्त्री हुँदै डिपी स्टेटले रवि गृह उपयुक्त पात्र होइन, यो हाउडे रहेछ भन्न थालेको थिए। तपाईँकै टिभीमा मैले कुरा गरेको थिएँ, ऊ चाहिँ जेल जाँदैछ भनेर 3 महिना अगाडि नै हो।
हजुर हजुर।
त्यो चाहिँ अहिले चाहिँ उनीहरूले बालेनलाई पनि सायद उपयुक्त पात्र होइन भन्ने उनीहरूको चाहिँ, किन उनीहरूले चाहिँ कोसिस गरेर एक ठाउँमा ल्याउने, बालेनले चाहिँ एक ठाउँमा राख्न नसक्ने भएपछि त बालेन पनि फेलियर देखियो नि।
नेपालभित्रको अहिलेको जुन लडाइँ छ, बाहिर पात्रमा देखिँदाखेरि त कांग्रेस देखियो, एमाले देखियो,
अरू कुनै लडाइँ छैन नेपालभित्र। नेपालभित्र चाहिँ तपाईँको जुन प्रकारको एउटा चाहिँ डिप स्टेटले यहाँ खेलिरहेको छ नि,
खेल के हो अलिकति तपाईँले प्रश्न पारिदिनुहोस् त। कांग्रेस फुट्यो, यसभन्दा अगाडि कम्युनिस्ट पार्टीहरू फुटे, बालेन, कुलमान, रविलाई एक ठाउँमा मिलाइयो, यो के हो, खेल के हो यो?
यो यसमा चाहिँ तपाईँको जसलाई हामीले डिप स्टेट भन्छौँ, वास्तवमा तिनीहरू भनेका चाहिँ कस्ता हुन् भन्दाखेरि जेलिनस्की जन्माउन खोज्ने र तिनीहरूले चाहिँ के गर्ने भने हुँडरो हालिदिने, कुनै पनि सङ्गठित शक्ति जसले राजनीतिलाई स्थायित्व दिन सक्छ त्यसलाई डिस्ट्रोय गरिदिने, अन्य खेल्न पाइन्छ, त्यो गेम हो उनीहरूको। त्यो जुन प्रकारको चाहिँ नि तपाईँको डिप स्टेट छ नि, त्यसले त्यसरी खेल्छ।
हजुर हजुर
पैसा दिएर हुन्छ कि, डलर खर्च गरेर हुन्छ कि, अन्य कुनै नारा लगाएर हुन्छ कि, अन्य कुनै पनि उपाय गरेर युवा र बुढा भनेर हुन्छ कि, अथवा चाहिँ तपाईँको चाहिँ नि पार्टीको चाहिँ नि भनौँ न कुनै लिडरहरू छन्, अब तिनीहरूलाई करप्ट लिडरहरू भनिदिने, तिनीहरूमाथि मुद्दा लगाइदिने, अनेक तरिकाले तिनीहरूलाई साफ गर्ने। यस्तो चाहिँ रातारात उसलाई चाहिँ नि पपुलर पनि बनाइदिन सक्ने, रातारात उसलाई चाहिँ तपाईँको एक्सपोज पनि गरिदिने। अब हामीहरूको हातमा चाहिँ तपाईँको नेपाली आफ्नो देशभक्तहरूको मिडिया त्यति सशक्त छैन।
हजुर हजुर।
अहिले चाहिँ तपाईँको के छ भन्दा रातारात चाहिँ आइएनजिओले उत्पादन गरेका जुन मिडियाहरू छन् तिनीहरूमा त उनीहरूको आदेश चल्छ नि। उनीहरूले चाहिँ तपाईँको जर्ज सोरोसले फन्डिङ गरेका मिडियाहरू, अब बारबारा एडम्स फाउन्डेसनले फन्डिङ गरेका, निडले फन्डिङ गरेका, युएसएआइडीले फन्डिङ गरेका यी सारा मिडियाहरू चाहिँ तपाईँको एमालेभित्र पनि उनीहरूकै राज छ, काङ्ग्रेसभित्र पनि उनीहरू नै छन्, सारा देशभरि उनीहरू छन्। ठुल्ठुला 12 भाइ उनीहरूकै मान्छे भए। त्यसो भएको हुनाले उनीहरूले एकैचोटि जताबाट पनि जसलाई पनि एकदम हिरो पनि बनाइदिन सक्ने, तर डुबाइदिन पनि सक्ने। अहिले तपाईँको 12 भाइ मिडिया हेर्नु हो भने सबले एउटै कुरा, ए गगनले यस्तो गर्यो उस्तो गर्यो भनेर सारालाई झुक्क्याएर एकातिर पैसा अर्कोतिर चाहिँ तपाईँको मिडियाद्वारा चाहिँ साइकोलोजी बिगारेर त सारा काङ्ग्रेसीहरू त तपाईँ यता झुमिए नि, हो त्यो झुमिने कारण के हो भन्दाखेरि यो यस्तो गेम प्लान गर्छ क्या उसले, बुझ्नुभयो?
हजुर हजुर।
उनीहरूको यो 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 चाहिँ नि यो जुन डेभिलको शक्ति छ त्यसको चाहिँ नि यो गेम प्लान अन्तर्गत यो सब भइराखेको छ। पार्टीहरूभित्र भाँड भैलो, पार्टीको हरेक नेता कसै केही स्ट्यान्ड लिन खोज्यो भने त्यो समाप्तै गरिदिन्छ। जस्तो एमसिसी भनौँ न, सेक्युरिटी कब्जा गर्नेमा चाहिँ तपाईँको एउटा एमाले माओवादीको नेताले त्यहाँ अब उ गर्यो नि, उसलाई माओवादीकै नेता लगाएर होइन त्यो महरालाई वर्षमान पुन र 59 घरतीहरू तिनीहरू लगाएर सखाप गरिदियो। त्यस्तो गेम हुन्छ हेर्नुहोस् तपाईँको। यो कसैले पनि कुनै पनि डिप स्टेटले चाहेको कुरामा कसैले बाधा दिन थाल्यो भने त्यसलाई तस्कर, अपराधी, विदेशीको दलाल, सारा उसको रन्डीबाज, वेश्यावृत्ति गरेको, के गरेको के गरेको, कस्ता कस्ता कुराहरूमा फोकस गरेर उसलाई चाहिँ डुबाइदिन्छ। म कृष्णबहादुर महरा डुबेको एउटा उदाहरण छ नि।
हजुर हजुर।
अनि कसै कसैलाई त हत्या गरिदिन्छ। तपाईँको चाहिँ वीरेन्द्रको वंश विनाशदेखि लिएर यो चाहिँ अरू पूर्व प्रधानमन्त्रीहरू कतिपय चाहिँ तपाईँको मारिएको कुराहरू, अनि के अरे मदन भण्डारी मारिएको कुराहरू, यसको पछाडि डिप स्टेटको खेलहरू छ।
अब खेल उसैको नै हो सबै।
डिप स्टेटको खेल
यो डिप स्टेटको खेल तपाईँले भनिरहँदा अब घटनाक्रमले त ती कुराहरू पुष्टि पनि गर्छ।
हो।
अहिले चाहिँ नेपालको परिस्थितिमा खास गरी अब डिप स्टेट भनौँ, अमेरिका भनौँ, उसले त पहिला इन्डिया मार्फतबाट खेल्दै आएको थियो, नेपालमा
अमेरिका डिप स्टेट होइन, यो कुरा पनि तपाईँले याद राख्नु। डिप स्टेट हरेक देशका छन्, गुप्तचर एजेन्सी हरेक देशका छन्, तर अमेरिका मात्रै डिप स्टेट होइन एक। र अमेरिकाको अहिलेको राष्ट्रपतिको पनि डिप स्टेटसँग लडाइँ छ र तर डिप स्टेट यति बलियो छ कि उसले राष्ट्रपतिलाई पनि घुँडा टेकाउन सक्छ।
लडाइँ छ। ए,
अमेरिकाको राष्ट्रपतिलाई पनि बदनाम गराउन, मारिदिन, तपाईँको चाहिँ नि सफाया गर्न, जे गर्न पनि सक्छ। डिप स्टेटले ब्ल्याकमेल गर्न पनि सक्छ उसले।
तर अहिले त फेरि अमेरिकामा राष्ट्रपति ट्रम्प छन्। ट्रम्पले राष्ट्रपति हुनुभन्दा अगाडि चाहिँ उनको चुनावी एजेन्डा नै के थियो? युद्ध रोक्छु होइन, अमेरिकालाई अगाडि बढाउँछु, अमेरिका फर्स्ट भनेर भनेको थियो।
हो,
तर उनी आइसकेपछि पनि अहिलेको घटनाक्रमहरू हेर्ने हो भने भेनेजुएलाको देखियो, इरानमा चाहिँ नै अब उसले सत्ता परिवर्तन खोजेको अवस्था देखियो।
बम्बार्डमेन्ट गर्यो।
नेपालमै पनि अहिलेको जो स्थिति छ यो ट्रम्पले गराएको होइन त, किनभने त्यो त्यसमा त हजुर
यसमा ट्रम्पको मान्छेले त भने नि, तपाईँको जेन्जीहरूको नाममा जुन विध्वंस भयो त्यति बेला ट्रम्पको एउटा सपोर्टर महिला पत्रकारले क्यालिफोर्नियाबाट एउटा रिपोर्ट दिइन्। तिनले के भने, लाउडा लुमर भन्ने रिपोर्टरको नाम पनि तपाईँलाई थाहा छ।
हजुर हजुर।
लाउडा लुमर भनेको बडा पपुलर नाम हो। उनलाई राष्ट्रपति बनाउनलाई उनले ठुलो भूमिका खेलिन्। सबभन्दा पहिले उनले के भनिन् भने, यहाँ जुन राजदूत थियो, अमेरिकन राजदूत, त्यो पूर्व सरकारको राजदूत हो। त्यसले त्यहाँ चाहिँ नि हाम्रो अनुमति बिना, हाम्रो चाहना बिना, हाम्रो नीति बिना त्यसले त्यहाँ यो खेल खेल्यो भनेर उनले त्यसलाई चार्ज गरिन् अमेरिकन राजदूतलाई। यहाँको त्यति बेलाको अमेरिकन राजदूत अहिले त अमेरिका फर्किसके, अमेरिकी सरकारले फिर्ता बोलायो उनलाई। र त्यो चाहिँ तपाईँको के देखिन्छ भन्दाखेरि यहाँ कतिपय मान्छेहरू चाहिँ डरले हो कि के कारणले हो यी कुराहरूलाई केसरा केसरा केलाएर कुरा गर्दैनन्। तर यहाँ बुझ्नुपर्ने कुरा छ, राष्ट्रपति ट्रम्पको दृष्टिकोण फरक छ, तपाईँको यो जुन डिप स्टेट छ त्यो फरक छ। त्यसमा सिआइए कतै कतै सपोर्ट गरिराखेको छ, अमेरिकन सेनाले पनि सपोर्ट गरिराखेको छ। तर राष्ट्रपतिलाई जस्तो भेनेजुएलाको केसमा चाहिँ राष्ट्रपतिको र अलिकति चाहिँ नि यो पेट्रोल माफियाहरूको कनेक्सन भयो भन्ने पनि आरोप छ। तर अन्यथा होइन भने उनी के हो भन्दाखेरि अमेरिका फर्स्ट बनाउने र चाइनासँग अलिकति कम्पिटिसनमा जाने हिसाबले चाइनाको जहाँ जहाँ लगानी छ अथवा चाइनाले जहाँ जहाँबाट पेट्रोल लिन्छ त्यहाँ चाहिँ उनले हान्ने गरेका छन्।
यो चाइनासँग, इन्डियासँग, तपाईँको ब्रिक्स नेसनहरूसँग, रुससँग उनको अलिकति कम्पिटिसन छ। तर त्यो कम्पिटिसनमा चाहिँ उनी जहाँ पनि पुगिरहेका छन्। तर डिप स्टेटले फेरि खेल्ने अर्कै हो। डिप स्टेटको खेल चाहिँ अलि फरक छ। डिप स्टेट कतिपय बेला त रसियन चाइनिजहरू प्रति पनि पोजिटिभ भइरहेको हुन्छ। डिप स्टेटको फेरि फरक छ, उनीहरूको आफ्नो एजेन्डाहरू छन्, आफ्ना मिसनहरू छन्। त्यसैले डिप स्टेट र अमेरिकन राष्ट्रपतिको अलिकति लाइन फरक छ। यो कुरा हामीले बुझ्नुपर्छ। र यहाँ नेपालमा कस्तो छ भन्दाखेरि कतिपय मान्छेले यो कुरा बुझ्दैनन्। नबुझ्नेले के गर्छन् भने अमेरिका भनेको त्यही डेभिलकै संसार हो भनेर एउटा ग्याङ जो छन्, डेभिलको ग्याङ, त्यसका पछाडि कुदिरहेका छन् यहाँका नेता, यहाँका धेरै शक्तिहरू।
हजुर, नेपालको अहिलेको यो पछिल्लो घटनाक्रमको विषयमा हामीले कुराकानी गर्दाखेरि चाहिँ अमेरिका र इन्डियाको जुन एउटा अप्ठ्यारो परिस्थिति विश्वको भू राजनीतिलाई लिएर र घटनाक्रमहरू चाहिँ कसरी डेभलप भयो, यो घटना कङ्ग्रेस फुटको सङ्घारसम्ममा कसरी पुग्यो भन्ने कुरामा चाहिँ केही दिन अगाडि मात्र कङ्ग्रेस सभापतिका श्रीमती पूर्व परराष्ट्र मन्त्री आरजू राणा इन्डिया गइन्, त्यसभन्दा अगाडि पुष्पकमल, स्वयं प्रधानमन्त्री सुशीला कार्कीको श्रीमान लगायत केही कम्युनिस्ट नेताहरू पनि गएका कुराहरू छन्। त्यहाँ चाहिँ एक खालको सहमति भएको थियो, नेपालको अहिलेको परिस्थितिले को कारणले गर्दाखेरि कहीँ न कहीँ एउटा राजालाई चाहिँ स्पेस दिनुपर्छ संवैधानिक भन्नुको अर्थ त्यहाँ एक खालको लगभग लगभग फाइनल नै भइसकेको थियो। त्यस कारणले गर्दाखेरि डिप स्टेटले यहाँ खेल अर्को खेल्यो भन्छन् नि, त्यो हो।
होइन, त्योभन्दा पनि तपाईँको के छ भन्दाखेरि इन्डियामा जुन प्रकारको सहमतिको कुरा आयो नि, त्यसलाई नेपालको राजाले एक्सेप्ट गरेको देखिएन। राजाको सम्बोधनमा त राजाले पार्टीहरूलाई भ्रष्ट भनेको छ। राजाको सम्बोधनमा त राजाले चाहिँ नि जेन्जीहरूको एउटा सानो ग्रुपको प्रशंसा गरेका छ। राजाले जेन्जीको प्रशंसा गरेका छ र नेपालबाट लाउरे भइसकेका विदेशमा गएकाहरूको प्रशंसा छ, राजनीतिक दलहरूको विरोध छ, भारतलाई झस्काउने शान्ति क्षेत्रको पनि कुरा राजाले गरिबक्स्या छ। त्यति मात्रै नभएर राजाको सम्बोधनमा तपाईँको चाहिँ नि धेरै कुरा चाइनालाई, रुसलाई पनि झस्काउने कुराहरू छन्। जेन्जीको प्रशंसा गरेपछि अब तपाईँको जेन्जी भने त डिप स्टेटले गरेको हो भनेर त सबले भनिरहेकै छन्। देशको पूर्व प्रधानमन्त्रीले अन्तर्वार्ता दिइरहेको छ विदेशी अखबारमा कि यो चाहिँ नि नेसनल इन्डाउमेन्ट के अरे त्यो फर डेमोक्रेसी भन्ने संस्थाले, निटले त्यो अरबौँ डलर खर्च गरेर यो आन्दोलन गरायो भनेर प्रधानमन्त्रीले भन्ने मात्रै राजाले बोल्ने र अनि पाथिभरा जाँदाखेरि बालेनको जस्तो कालो ड्रेस लगाएर अनि डेभिलको आँखा भएको टोपी लगाएर क्याप लगाएर राजा जाने। यसले यो राजाको बारेमा चाहिँ तपाईँको यसबाट राजाको ड्रेस, राजाको व्यवहार, राजाको कामले गर्दा, राजाको सम्बोधनले गर्दाखेरि के देखायो भने राजा चाहिँ डिप स्टेटको पक्षमा देखा परे।
राजा नै डिप स्टेटको पक्षमा,
यसको अर्थ राजाको र इन्डियनहरूको बिचमा कुनै सद्भावपूर्ण कुराकानी भएन भन्ने कुरा प्रष्ट भयो। इन्डियनहरूले राजाको चित्त दुखाएर पठाए, त्यसले गर्दाखेरि राजाले यो गरे, या त राजाको कुनै प्रेस अथवा भाषण लेखिदिने कुनै सल्लाहकारले राजाले फसायो। यो के हो मैले अहिले बुझ्न सकेका छैन, तर मैले यो देखेँ। मैले राजा पाथिभरा जाँदाखेरि बालेन शाहको जस्तो कालो ड्रेस लगाएको, अनि त्यसपछि गएर हामीले त सेतो ड्रेस लाउँछौँ या खाकी तपाईँको चाहिँ के अरे त्यो खैरो ड्रेस लाउँछौँ, या त तपाईँको जनरल साधारण ड्रेस माइटको सुरुवाल लगाएर जाने हो नि हिन्दूले त। कालो ड्रेस लगाएर त चाहिँ तपाईँको पाथिभराको मन्दिरमा जाने होइन, त्यसमा पनि डेभिलको आँखा भएको क्याप लगाएर जाने होइन, नेपालीले त टोपी लगाएर जानुपर्छ नेपालको राजाले। यसले गर्दाखेरि राजाबारे चाहिँ एउटा मान्छेहरूले चाहिँ धेरै शङ्का गर्न सुरु गरेका छन्। यो कुरा चाहिँ तपाईँको कुनै मिडियाले
त्यो इन्डियाले चिडाउन अथवा के तपाईँले भन्न खोज्नुभएको अर्थ कि
अनि राजालाई या त राजाको कुनै सल्लाहकारले फसायो, राजालाई डुबायो, कुनै इल्युमिनातीको मान्छे रहेछ, त्यो चाहिँ डिप स्टेटको मान्छे रहेछ कोही राजाको सल्लाहकार, त्यसले राजाले डुबाइदियो। या होइन भने राजाले आफैले गरेका हुन् भने नेपालको हिन्दू राजा जय गोरखनाथ भन्ने राजाले तपाईँको चाहिँ नि लुसिफरलाई मान्ने त्यो इल्युमिनातीहरूको ड्रेस लगाएर हिँड्ने त अनि के हो यो?
तर उहाँले फेरि सम्बोधनका क्रममा त्यो विज्ञप्ति अथवा बोल्दाखेरि चाहिँ उहाँले पहिलोपटक सधैँ पशुपतिनाथले रक्षा गरून् भन्नुहुन्थ्यो, गुरु गोरखनाथले रक्षा गरून् भनेर पहिलोपटक फेरि उल्लेख गर्नुभएको छ त्यहाँ।
हो, त्यही त यो कुराहरूको बारेमा चाहिँ तपाईँ उहाँ इन्डियाबाट फर्केर आइसकेपछि उहाँले जब एकदमै आफ्नो लाइन छोडेर, आफ्नो हिन्दुत्वको लाइन छोडेर अथवा सबैलाई माया गर्ने किसिमको राजाको सम्बोधन हुन्थ्यो। सेनाले अहिले गएको असोजमा राजालाई पुनर्नारायणहिटी लैजान खोज्दाखेरि सर्वदलीय सहमति खोज्ने राजाले अब अहिले 2 महिनापछि आएर चाहिँ भ्रष्टाचारी हुन् पार्टीहरू भन्न थालेपछि त्यो त पार्टीसँग राजालाई भिडाउने कुरो भयो नि। यो भिडाउने काम कसले गर्छ भन्दा जसरी कांग्रेस भिडाउनेले गरेको छ, कम्युनिस्ट भिडाउने जुन काम भइराखेको छ त्यसमा राजालाई पनि भिडाउने एक पक्षमा देखा पर्ने गरी अगाडि सारे नि, त्यो को हो? राजाको त्यो प्रेस सल्लाहकार को हो?
एक हिसाबले
त्यो चाहिँ इल्युमिनातीको दलाल हो भन्ने कुरो देखियो नि।
त फेरि ठिकै पनि भनिराखेका छन्, दलहरू भ्रष्टहरूलाई चाहिँ कतै पनि त्यो ऊप्रतिको एउटा चाहिँ त्यो दृष्टि नराखिकन कानुन बमोजिम कारवाही गर्नुपर्छ।
होइन होइन, राजाले के गर्ने हो? एक्सन गर्ने हो, मुखले बोल्ने होइन। फलाना फलाना भ्रष्टाचारीहरू अथवा यस्तो गरौँ भन्ने होइन। उहाँ त सत्तामा आइसकेपछि उहाँको हातमा त कानुन हुन्छ नि, अधिकार हुन्छ नि, उहाँले चाह्यो भने कारवाही गर्ने हो एक।
हजुर हजुर।
अनि अर्को कुरा, राजाले पार्टीहरूलाई सबैलाई भ्रष्ट भन्न मिल्दैन नि। तिनै पार्टीहरूको समर्थनबाट म राजा हुन्छु भनेर सबैको सद्भावना चाहिएको उहाँलाई, तर उहाँले तिनै पार्टीले भ्रष्ट भनेपछि त उहाँलाई त पार्टीहरूको समर्थनबाट भड्काइदियो नि। त्यो भड्काउने को हो? यो कुरा राजाले थाहा नपाएर बेकुबीमा कसैले बेकुब बनाएको हो कि राजाले आफै त्यो डेभिलको शरणमा राजा गएको हो? यो चाहिँ गम्भीर प्रश्न उठ्या छ अहिले।
भनेपछि राजाको जुन एउटा फर्कनको निमित्त वातावरणहरू बनिराखेको थियो त्यो अहिले आएर बिग्रियो, बिगारियो।
यो राजाको सम्बोधनले बिगाऱ्यो नि। राजाको सम्बोधनले त डिप स्टेटको पक्षमा गयो। डिप स्टेटको पक्षमा त ट्रम्प पनि छैन, डिप स्टेटको पक्षमा त चाहिँ तपाईँको मोदी पनि छैन, सी जिनपिङ पनि छैन, पुटिन पनि छैन। गर्दा गर्दा अहिले युरोपका कतिपय देशहरू डिप स्टेटको पक्षमा छैनन्। भनेपछि एउटा सबैको सद्भावनाले आउनुपर्ने मान्छेले अब कसैलाई भ्रष्टाचारी भनिदिने, एउटा चाहिँ अनपपुलर एउटा फोर्सको पछाडि गइदिने हो भने त उहाँलाई त अब कसैले सबैले छोड्ने भयो नि।
यो अहिलेको परिस्थितिमा त्यसो भए अमेरिकनहरू डिप स्टेटहरू जसरी नेपालभित्र खुलेर आए, इन्डियनहरूको भूमिका के रहला त अब?
इन्डियनहरूको भूमिका भनेको इन्डियनहरू चाहिँ जहिले पनि दोहोरो भूमिका खेल्छन्। उनीहरूको चाहिँ नि जस्तो भनौँ न एउटा कुरो, इन्डियनहरूलाई हामीले चाहिँ डिप स्टेट विरोधी भनेर भन्न मिल्दैन, तपाईँको अमेरिका विरोधी भन्न मिल्दैन, किनभने अमेरिकासँग क्वाडमा छ मोदी, र मोदीकै पार्टीले अहिले सबभन्दा बढी गाईको मासु सप्लाई गर्ने बिफ सप्लायर छ।
हजुर हजुर।
उसको हिन्दुत्वप्रतिको सद्भावना एउटा चाहिँ आस्था पनि त्यो शङ्कास्पद छ र उनीहरूले कहिले पनि नेपाल हिन्दू राष्ट्र होस् भन्ने, नेपालको गौरव गरिमा, नेपालको जुन प्रकारको एउटा इतिहास छ नि, जुन प्रकारको धर्म संस्कृतिको यहाँ तपाईँको चाहिँ यो ठाउँमा जुन उत्पत्ति भएको छ त्यसलाई जगेर्ना गर्नेमा त इन्डियनहरू त कहिले लाग्दै लागेनन् नि,
राजा फर्कियोस् भन्ने लाइनमा पनि छैन त्यसको अर्थ।
उनीहरू छैनन्, उनीहरू त देखिएनन् त। त्यसैले त राजाले उनीहरूलाई ठिक लगाउनको लागि कसैलाई लगाएर यो इलुमिनातीको कुरा गरे पो हो कि। अब त्यो त वीरेन्द्र शाह के अरे ज्ञानेन्द्र शाहको पछिल्ला गतिविधिले क्लियर गर्छन्। अहिले तत्काल त मैले जे देखेँ तपाईँलाई भनिदिएँ।
अब रुस र चीनको चाहिँ के छ?
रुस र चीन त चाहिँ तपाईँलाई थाहा छ, मोदीले बोलाएको, मोहन भागवतले भेटेको राजालाई त्यो सम्पूर्ण पुटिनले गरेर हो। पुटिनले एकमात्र राजा चाहिँ नि एउटा शक्ति, यो जुन वार छ नि, यो तपाईँको मेटाफिजिकल वार जुन धर्मयुद्ध छ, त्यसमा एउटा नायक राजा ज्ञानेन्द्र पनि हो भनेर उनले राजालाई पुस गर्नुपर्छ भनेर अगाडि बोलाएको भन्ने बाहिर मान्छेहरूको बिचमा बहस भइरहेको बौद्धिक किसिमले यो कुराहरू आएको थियो। मैले त्यो होला भनेर अघिल्लोचोटि तपाईँसँग अन्तर्वार्तामा यो कुरा मैले भनेको थिएँ। तर अहिले आएर राजा चाहिँ एकदम डेभिलको पक्षमा देखिएपछि म चकित परेको छु, के हो यो बुझ्न सकिएन। अब रसियन त त्यसै रिसाउने भइहाले। जेलिन्स्कीको पक्षमा कोही गयो भने हाम्रो केपी ओली पनि त जेलिन्स्कीको पक्षमा भोट हाल्ने मान्छे हो नि। तर अहिले जब डिप स्टेटले खेल्यो भन्ने थाहा पाएपछि रसियनहरूले उसलाई हाइलाइट गरेर इन्टरभ्यू लिएका छन्, उसले पनि त्यही अनुसारले हानिदिएको छ। जब केपी ओली जस्तो डिप स्टेटको एजेन्ट आफूलाई फरक धारमा ल्याइरहेको छ भने त्योभन्दा पहिले यो चाहिँ नि वीरेन्द्रको वंश विनाश गरेर ज्ञानेन्द्रलाई जङ्गल धपाउने को हो? त्यो त अमेरिकन डिप स्टेट हो नि।
भनेको त अब नेपालको राजनीति त अन्यल देखियो कि अब चुनाव हुन्छ यहाँ?
चुनावको त के सम्भावनै छैन नि। चुनाव त अहिले कसरी हुन्छ? चुनाव हुने जुन सुरक्षाको एउटा स्थिति हो नि, त्यो 10% पनि छैन। अहिले के भनिराखेका छन्, मैले हिजो एमालेका केही नेताहरू, काङ्ग्रेसका केही नेताहरूलाई यहाँ अन्ध भए भेटेँ। मैले भेटेर के छ बाबु तिमीहरू चुनावमा तयारी छौ भनेर मैले सोधेँ। उनीहरूले भने कसरी तयार हुने, अब कति हजार बन्दुकहरू पुलिससँग खोसेका बन्दुकहरू बाहिर छन्, हजारौँ चाहिँ 1 लाख त गोलीहरू छन् तपाईँको, र चाहिँ तपाईँको 20-25 हजार जेलका अपराधीहरू बाहिर छन्। र त्यसपछि गएर त्यो टिओबी गर्ने र 78 जना विद्यार्थीहरूलाई मार्ने टिबेटियन गुरिल्लाहरू भनौँ न, तिनीहरूलाई त उति बेलै जेलबाट अहिले यो सरकारले छोड्यो, अहिले यो गृहमन्त्रीले छोड्यो। भनेपछि तपाईँको विचार गर्नुहोस्, ती पनि कहाँ छन्? यहीँका गुम्बामा बसेका छन्।
भनेपछि चुनाव हुन सक्ने अवस्था पनि देखिएन। अब कांग्रेस फुटको सङ्घारमा गइहाल्यो।
होइन, तपाईँको घर आफ्नो आँगनमा भएको सिंहदरबार बचाउन नसक्ने सेना, अब संसद सचिवालय बचाउन नसक्ने सेना, अनि चाहिँ तपाईँको यो चाहिँ राष्ट्र ब्याङ्क र चाहिँ वाणिज्य ब्याङ्कहरू चल्दाखेरि केही पनि लसारबाट लाउन नसक्ने, त्यत्रो युवाहरू मारिँदाखेरि केही पनि नगर्ने, वाङ खाएर हेरिराख्ने, मलामी र सलामी बाहेक अरू कामै नगर्ने सेनाको भरोसामा कसरी चुनाव गर्ने?
सरकारको तयारी चाहिँ त्यस्तो देखिन्छ। फेरि सेना चारैतिर लगभग 1 लाखकै हाराहारीमा देशैभरि सेना परिचालन गर्ने।
त्यो सेना परिचालन गरेर के हुन्छ? सेना हिजो उही सिंहदरबारमा आगो लगाउन आएको जस्तो कुनै भिड आयो भने अब सेना त भाग्छ, भाग्न जानेको छ यसले त।
अब निष्कर्षमा जाउँ, तपाईँहरू जस्तो व्यक्तित्वबाट चाहिँ आम नेपाली नागरिकको अपेक्षा के हुन्छ भने अब मुलुक कुन बाटोमा जाँदैछ र कुन बाटोतर्फ जाँदाखेरि अहिलेको अवस्थामा नेपाल सुरक्षित रहला त भन्ने कोणबाट पनि उहाँहरूको अपेक्षा रहन्छ। डिप स्टेटले कुन बाटोमा लग्दैछ र हामीले चाहिँ नेपालको अस्तित्व बचाउन, नेपाललाई एउटा सुरक्षित अवतरण गराउनको निमित्त के गर्नुपर्छ?
मैले तपाईँको यहाँ तपाईँको यो खास गरी हिमाल टेलिभिजनमा प्रदीप धामीजीसँग मैले अहिले चौथो पटक यो कुरा फेरि दोहोऱ्याएर भन्दैछु। तालिबानहरूले जसरी अफगानिस्तानलाई बचाए नि अमेरिकी साम्राज्यवादी लुटबाट, अमेरिकनहरूको लुट भने के हो? तपाईँको चाहिँ नि त्यहाँ अमेरिकन सेना आउँछ अनि तपाईँको दिदीबहिनी आइमाई जसलाई पनि समातिदिन्छ, तपाईँले प्रतिकार गर्नु चाहिँ गोली ठोकिदिन्छ। अब एमसिसीको कानुनले उसलाई कारवाही हुँदैन। त्यो त पुरानो कुरा भयो। मैले तपाईँलाई भनेको थिएँ नि अस्ति एप्स्टिन फाइल, एप्स्टिन फाइलमा के छ? कलिला चाकहरू खोजेर त्यहाँका फेडोफेलियाहरूलाई चाहिँ नि सप्लाई गर्ने काम गर्छ अमेरिकी सेनाले। किन अमेरिकी सेना यहाँ आइरहेछ भन्दाखेरि ऊ चाइना रोक्न, तिब्बत स्वतन्त्र गर्न भन्ने बाहिरी हावा कुरा हुन्। तिनीहरू मान्छेको मासुको व्यापार गर्न आउने हुन्।
यहाँको प्राकृतिक स्रोतहरू लुट्न आउने हुन् र डिप स्टेटको खास गरी जो डेभिलको समूह छ नि, त्यो चाहिँ हाम्रो धर्म संस्कृति मास्न आउने हो, बुझ्नुभयो त? त्यसको लागि जनता जागरुक हुँदैन। जनता चाहिँ जो डिप स्टेटको चाहिँ नि तपाईँको चाहिँ नि खुट्टा चाटेर बसिया छ, रवि लामिछाने, बालेन शाह, त्यो गगन थापा, यी जो डिप स्टेटका दलालहरू छन्, यिनीहरू डेभिलका चेलाहरूलाई चाहिँ नि फेडोफेलियाकाहरूलाई आफ्नो चाक थापेर बसेका दलालहरू हो, तिनीहरूलाई हामीले यहाँबाट लखेट्न सकेनौँ भने नेपाल बर्बाद हुन्छ।
भनेपछि तालिबान भएर उठ्नु पर्यो अब।
हो, देशभक्त गोर्खाली सेना उठ्नु पर्यो।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
जय गोरख।